अन्तर्राष्ट्रिय बजारमा पनि पेट्रोलको मूल्य घटिरहँदा हिजोका दिनमा त ल ठिक छ, अन्तर्राष्ट्रिय बजारमा यो पेट्रोल नेपालमा उत्पादित होइन, बाहिरबाट ल्याएर केही फाइदा खाएर अथवा निश्चित खर्च कटाएर त्यो चाहिँ जनतालाई बेच्ने अथवा नेपालमा विभिन्न ठाउँमा खपत गर्ने हो नि त। अहिले त जहाँबाट आउँछ अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलको यो तेलको मूल्य घटिरहेको बेला नेपालमा चाहिँ जिउको त्यो पहिलेको जति मूल्य वृद्धिमा जति थियो त्यसमा नघटाएर एउटा दलालीकरण गरिएको छ। यसको विरुद्धमा हो हाम्रो आन्दोलन। यसको लागि जुनसुकै कदम जुनसुकै आन्दोलन पनि गर्न तयार छौँ।
खास गरी सरकारले पटक पटक गरेको मूल्य वृद्धि, त्यसका विरुद्ध हामीले धेरै पटक आन्दोलन गऱ्यौँ र खास गरी यो चाहिँ अहिले अन्तर्राष्ट्रिय जगतमा जुन खालको मूल्य घटेको छ त्यही अनुसार चाहिँ यो मूल्य समायोजन हुनुपर्छ भन्ने हाम्रो प्रमुख एजेन्डा हो। र आज हामी सडकमा आयल निगममा किन ज्ञापन पत्र बुझाउन आइरहेका छौँ भन्दाखेरि आज मूल्य वृद्धि पेट्रोलियम पदार्थमा मात्रै होइन, ग्यासमा मात्रै होइन, सबै सेक्टरमा खाद्य वस्तु लगायत सबै चाहिँ जनताका आधारभूत आवश्यकताका सबै सामानहरूमा चाहिँ मूल्य वृद्धि भएको छ। यसको प्रमुख कारण भनेको वास्तविक सरकारको अर्थतन्त्रलाई गाइड गर्ने पोलिसी नभएर भन्ने लाग्छ। र साँच्चीकै भन्यो भने आज अर्थतन्त्र यति ध्वस्त भइरहेको छ, आज देश आर्थिक सङ्कटमा अगाडि बढ्ने हो कि भन्ने सबैको सरकारको चिन्ता भएको छ। त्यस कारणले अन्तर्राष्ट्रिय जगतमा कम भएको मूल्यलाई यो सरकारले, यो आयल निगमले चाहिँ यहाँ समायोजन गर्नुपर्छ र मूल्य चाहिँ घटाउनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो। र यहाँ चाहिँ अहिले अन्तर्राष्ट्रिय जगतमा प्रति ब्यारेल 30 रुपियाँ घटेको भन्ने हाम्रो सूचना आएको छ र सर्वत्र यो कुरा जारी छ र त्यस कारणले त्यही मूल्यलाई यहाँ समायोजन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। र हामी यो समायोजन नभए निरन्तर अन्तर्राष्ट्रिय आन्दोलनमा रहन्छ। सरकारलाई हामीले, सरकारको काम भनेको सरकारलाई हामीले सुनाउने हो, सडकबाट विभिन्न रचनात्मक आन्दोलनबाट हामीले सुनाउने हो, हामीले दबाब दिने हो र त्यो दबाबको आन्दोलनलाई हामीले निरन्तर अगाडि बढाएको र विद्यार्थीहरूलाई मात्रै होइन सिङ्गो समाजलाई सचेत गराउने एउटा सङ्गठनको हैसियतले हामीले फेरि पनि आन्दोलन गर्नुपर्छ र आन्दोलन हाम्रो रचनात्मक आन्दोलन हुन्छ र त्यो रचनात्मक आन्दोलनको मार्फत सरकारलाई घुँडा टेकाउने, सरकारले चाहिँ यो समायोजन गर्छ भन्ने हाम्रो विश्वास छ र त्यो ठाउँमा हामी सरकारलाई पुर्याउँछौँ।
विशेष बागमती प्रदेश कमिटीबाट जुन यो विज्ञप्ति हामीले पायौँ, नेपाल आयल निगमको यो प्रमुखज्यूको उसमा लेख्नु भएको छ उहाँहरूले, यो विज्ञप्ति म बुझाउँछु, नेपाल आयल निगमको हाम्रो व्यवस्थापन म बुझाउँछु। र अहिले हामी केही समयपछि यो नेपाल आयल निगमको पछिल्लो अवस्थाको बारेमा एउटा प्रेस विज्ञप्ति निकालेर हामी त्यो कुरा सार्वजनिक गर्न गइरहेको छौँ। उहाँहरूले पनि अलिकति यस्तै यो कुराहरू पनि उठाउनु भएको छ। यी सबै कुराहरूलाई लिएर चाहिँ अहिले हामी पनि एउटा विज्ञप्ति हामी चाँडै नै गर्दैछौँ र त्यो विज्ञप्ति मार्फत यो आयल निगमको अवस्थाबारे जानकारी यहाँहरूलाई हुने नै छ। र जुन अहिले हाम्रो यहाँ आरसी लामिछानेजीले जुन अहिले कुरा उठाउनु भयो यो स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने कुरालाई, यो कुरामा हामी पनि प्रतिबद्ध छौँ। स्वचालित मूल्य प्रणालीमा जाने तर्फ नै हामी पनि अगाडि बढिरहेछौँ। विगतमा लामो समयसम्म चाहिँ निकै धेरै नै चाहिँ मात्रामा हामीलाई चाहिँ घाटा भएको र पछिल्लो समय अझै पनि हामीले करिब 14 अर्ब आइसी अझै पनि बुझाउनु इन्डियन आयल कर्पोरेसनलाई बाँकी नै रहिरहेको अवस्था भएको हुँदाखेरि कतिपय कुरा आयल निगमले अहिले तत्कालै सम्बोधन गर्न सकेको अवस्था थिएन र अहिले पनि छैन। तर पनि उहाँहरूले भन्नुभएको जे जति कुरा छ यसलाई मनन गर्दै अहिले हामी हाम्रो विज्ञप्ति सार्वजनिक गर्छौँ। हस्, धन्यवाद।
हाम्रो अन्तर्राष्ट्रिय बजारमा पनि पेट्रोलको मूल्य घटिरहँदा हिजोका दिनमा त ल ठिक छ, अन्तर्राष्ट्रिय बजारमा यो पेट्रोल नेपालमा उत्पादित होइन, बाहिरबाट ल्याएर केही फाइदा खाएर अथवा निश्चित खर्च कटाएर त्यो चाहिँ जनतालाई बेच्ने अथवा नेपालमा विभिन्न ठाउँमा खपत गर्ने हो नि त। अहिले त जहाँबाट आउँछ अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलको यो तेलको मूल्य घटिरहेको बेला नेपालमा चाहिँ जिउको त्यो पहिलेको जति मूल्य वृद्धिमा जति थियो त्यसमा नघटाएर एउटा दलालीकरण गरिएको छ। यसको विरुद्धमा हो हाम्रो आन्दोलन। अब यसमा चाहिँ अनासोबीले जहाँसम्म खबरदारी नै दिन्छ, यस्ता यी कार्यक्रमहरू सडकमा, सदनमा, यही कार्यालयमा पनि हामीले यसरी आज एउटा सिम्बोलिक रूपमा चाहिँ प्रस्तुत भयौँ होइन। खबरदारीको रूपमा सहज तरिकाले हामीले कुरा गरेका छौँ, घचघच्याएका छौँ, उनीहरूको आँखा खोलिदिएका छौँ, कान खोलिदिएका छौँ। यदि यो मूल्य वृद्धि फिर्ता गरेन, अन्तर्राष्ट्रिय बजारमा जस्तो मूल्य छ, जुन मूल्य छ त्यो मूल्य घटाएन, त्यही मूल्य अनुसार कायम गरेन भने हामी यसको लागि जुनसुकै कदम जुनसुकै आन्दोलन पनि गर्न तयार छौँ। जसरी हामीले हिजोका दिनमा अन्य आन्दोलनहरू गऱ्यौँ, भ्रष्टाचारको विरुद्धमा गर्छौँ होइन, उसमा सिसिटिभी फुटेजको बारेमा हाम्रो आवाजहरू संसद सडकदेखि संसदसम्म जसरी चलिरहेको छ, यसरी हामी त्यहाँ पनि पेट्रोलको बारेमा हामी ब्याक गर्दैनौँ। अन्तर्राष्ट्रिय जहाँ यहाँनिर अन्तर्राष्ट्रिय बजार नै घटिरहेको बेला नेपालमा बढाइरहनु पर्ने त आवश्यक छैन नि त। त्यो त सरासर जनताको लागि मर्काको विषय हो नि त। नेपाल यति कमजोर भइसकेको छ जो कि कल्पनै गर्न सक्दैन। एउटा युवाले आफ्नो बारेमा, आफ्नो फ्युचरको बारेमा कल्पना गर्ने हो भने ऊ डिप्रेसन र मृत्युको शिकारभन्दा दायाँ बायाँ छैन। सोध्दै नसोधेर कसले गर्यो, कोही आफ्नो ट्र्याकमा छ काम गर्न सक्ला, होइन भने नेपालको कन्डिसन हेरेर आफ्नो भविष्य म अबको 5 वर्षमा कहाँ पुग्ने भन्ने कल्पना गर्ने हो भने त सम्भव छैन नि त। त्यो बेला त्यो भएको हुनाले तपाईँ हामी सम्पूर्णले यस्ता व्यथिति विसङ्गति र यस्ता भ्रष्टाचार अनि यस्ता अनियमितताको विषयमा खबरदारी गर्नुपर्छ र नेपाललाई नेपाल भएको स्वाभिमानको रूपमा अगाडि बढाउनुपर्छ।